विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू देश दौडाहामा परिवर्तनको नारादेखि नयाँ विकल्प भएको दावी गर्दै मतदाता रिझाउने प्रयास गर्दै। निर्वाचन नजिकिँदै गर्दा एमालेद्वारा केही निर्वाचन क्षेत्रमा चुनावी तालमेलको प्रयास। काङ्ग्रेस र नेकपाले गठबन्धन नगर्ने अडानका कारण एमाले अप्ठ्यारोमा। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठनद्वारा काठमाडौँको माइतीघरमा प्रदर्शन। सर्वोच्चको आदेशलाई सरकारले 3 वर्षसम्म पनि कार्यान्वयन नगरेको आरोप। भारत र अमेरिका बीच व्यापारिक तिक्तताको अन्त्य। भन्सार शुल्क समायोजन, दुई देशबीच अन्तरिम व्यापार सम्झौताको घोषणा। र प्रधान सेनापति खुला म्याराथनमा नेपाली सेनाका राजन रोकाय प्रथम, उपाधिसँगै नगद 3 लाख रुपैयाँ र मोटरसाइकल पोल्टामा। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा देशभर चुनावी सरगर्मी तीव्र बनेको छ। शीर्ष राजनीतिक नेताहरू यतिबेला देश दौडाहामा छन्। कोही परिवर्तनको नारा लिएर, कोही अनुभवको भरोसा देखाएर त कोही आफू नै नयाँ विकल्प भएको दावी गर्दै मतदाता माझ पुगेका छन्। पोखरादेखि झापा, चितवनदेखि काठमाडौँसम्म चुनावी भाषण र राजनीतिक प्रतिस्पर्धा चर्किँदै गएको छ। गगन थापाको बहुमतको आह्वान, केपी ओलीको पुस्तान्तरणको सन्देश, पुष्पकमल दाहालको नयाँपनको दावी, रवि लामिछानेको वैकल्पिक राजनीति र कुलमान घिसिङको विकास एजेन्डा बीच आगामी फागुन 21 को निर्वाचन केवल चुनाव मात्र होइन, राजनीतिक दिशाको निर्णायक परीक्षा बन्ने संकेत देखिएको छ। एकराज बास्तोलाको रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा देशभर चुनावी सरगर्मी तीव्र बनेको छ। शीर्ष राजनैतिक नेताहरू यति बेला देश दौडामा छन्। कोही परिवर्तनको नारा लिएर, कोही अनुभवको भरोसा देखाएर त कोही आफू नै नयाँ विकल्प भएको दावी गर्दै मतदाता माझ पुगेका छन्। कोही पुरानो अनुभवको भरमा मत माग्दैछन्, कोही परिवर्तनको नारामा जनताको मन जित्ने प्रयासमा छन् त कोही आफू नै सबैभन्दा नयाँ र वैकल्पिक शक्ति भएको दावी गर्दै मैदानमा उत्रिएका छन्। तर अन्तत जनताले हेर्ने कुरा एउटै हो, बोली भन्दा काम कति बलियो छ। काङ्ग्रेस सभापति गगन थापाको पोखरा भाषणले काङ्ग्रेसभित्रको मनोवैज्ञानिक तयारी प्रष्ट देखाउँछ। काङ्ग्रेस बदलिएर आएको छ भन्ने सन्देश मार्फत उनले विगतका कमजोरीबाट दूरी बनाउन खोजेका छन्। तर नेपाली राजनीतिमा पुरानो भाँडो नयाँ पानीले मात्र चम्किँदैन भन्ने यथार्थ पनि उत्तिकै बलियो छ। काङ्ग्रेसले देश सम्हाल्ने र सुधार गर्ने दावी नयाँ होइन, तर जनताले बारम्बार सोध्ने प्रश्न भनेको सुधारको नाप्ने आधार के हो भन्ने हो। थापाले अब की बार 100 पारको नारा दिएर पार्टीलाई आक्रामक बनाउने प्रयास गरेका छन्, जसले काङ्ग्रेसको रणनीति रक्षात्मकबाट आक्रमणात्मकतर्फ मोडिएको संकेत गर्छ। तर बहुमतको सपना देखाउनुभन्दा जनताको दैनिक जीवनमा परिवर्तनको ठोस खाका देखाउन आवश्यक देखिन्छ। उता एमाले अध्यक्ष केपी ओलीको झापा 5 केन्द्रित अभियान अनुभव र पुस्तान्तरणको बहसलाई चुनावी मुद्दा बनाउन केन्द्रित देखिन्छ। नयाँ पुस्ताले राजनीतिमा आउनु नराम्रो होइन भन्ने उनको अभिव्यक्ति सतहमा उदार देखिए पनि भित्री सन्देश भने प्रतिस्पर्धी बालेन शाहतर्फ लक्षित छ। ओलीको राजनैतिक शैली सधैँजसो प्रत्यक्ष र व्यङ्ग्यात्मक रहने गरेको छ, जसले समर्थकलाई उत्साहित बनाउँछ तर विरोधीलाई अझ संगठित पनि बनाउने जोखिम हुन्छ। झापा 5 को प्रतिस्पर्धा केवल दुई उम्मेद्वार बीचको होइन, पुरानो राजनैतिक संरचना र नयाँ राजनैतिक आकांक्षा बीचको प्रतीकात्मक भिडन्त बन्ने संकेत देखिन्छ। नेकपा संयोजक पुष्पकमल दाहालको अभिव्यक्ति भने अझ फरक खालको राजनैतिक मनोविज्ञान झल्काउने खालको छ। आफूहरू नै सबैभन्दा नयाँ शक्ति भएको दावी गरेर उनले नयाँ भन्ने शब्दको राजनैतिक अर्थ पुनः परिभाषित गर्ने प्रयास गरेका छन्। गणतन्त्र र संघीयताको वाहक भएको दावी ऐतिहासिक रूपमा सही भए पनि वर्तमान राजनैतिक सन्दर्भमा नयाँपनको अर्थ शैली, पारदर्शिता र परिणामसँग जोडिएर हेर्ने जनमानस बढेको छ। नाम नयाँ भएर मात्रै कुरा नयाँ हुँदैन भन्ने धारणा बलियो बन्दै गएको अवस्थामा दाहालको यो दावी मतदाताले कति स्वीकार्छन् भन्ने प्रश्न खुलै छ। उनको पार्टी अझै पनि आफ्नो आधार जोगाउन सङ्घर्षरत रहेको संकेत गर्छ। रासोपा सभापति रवि लामिछानेको चिया पसलबाट सुरु भएको चुनावी अभियानले प्रतीकात्मक राजनीति झल्काउँछ। आम नागरिकसँग जोडिने प्रयास, अन्यायबाट न्याय खोज्ने प्रयास र निलो क्रान्तिको नाराले उनले आफूलाई वैकल्पिक शक्तिका रूपमा प्रस्तुत गरेका छन्। तर बहुमत सरकार बनाउने लक्ष्य घोषणा गर्नु राजनैतिक आत्मविश्वास भन्दा बढी जोखिमपूर्ण पनि हुन सक्छ। नेपाली राजनीतिमा अपेक्षा धेरै बढेपछि निराशा पनि छिटो फैलिने गरेको इतिहास छ। रविको चुनौती केवल मत जित्नु होइन, वैकल्पिक राजनीति भन्ने अवधारणालाई दीर्घकालीन विश्वसनीयतामा रूपान्तरण गर्नु हो। उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङले विकास र कामको राजनीतिलाई प्राथमिकता दिने सन्देश दिएका छन्। ऊर्जा क्षेत्रको सफल प्रशासनिक छविलाई राजनैतिक पुँजीमा रूपान्तरण गर्ने उनको प्रयास रोचक छ, तर प्रशासनिक सफलतालाई राजनैतिक समर्थनमा बदल्नु सहज प्रक्रिया होइन। मतदाता केवल कामको स्मृतिले होइन, संगठन, पहुँच र राजनैतिक संरचनाले पनि प्रभावित हुन्छन्। घिसिङको चुनौती यही संरचनागत कमजोरी पार गर्नुमा केन्द्रित हुनेछ। समग्रमा हेर्दा यस पटकको निर्वाचन बहुआयामिक प्रतिस्पर्धामा रूपान्तरण भएको छ। एकातिर अनुभव र स्थायित्वको दावी गर्ने पुराना दलहरू छन्, अर्कोतर्फ परिवर्तन र नयाँ शैलीको राजनीति गर्ने दावी गर्ने नयाँ शक्तिहरू छन्। चुनावी मैदानमा सबैले आफूलाई सही साबित गर्न खोजिरहेका छन्, तर मतदाताको मनस्थिति भने विगतको अनुभव, वर्तमान असन्तुष्टि र भविष्यको अपेक्षाबीच झुलिरहेको छ। जनताको मन जित्न गाह्रो, गुमाउन सजिलो भन्ने नेपाली राजनैतिक यथार्थ अहिले झन स्पष्ट देखिन्छ। यस चुनावले केवल सांसद चयन गर्ने मात्र होइन, नेपाली राजनीतिमा नेतृत्वको नयाँ सन्तुलन पनि तय गर्नेछ। शीर्ष नेताहरूको देश दौडाले चुनावी माहौल तातो बनेको छ, तर अन्तिम फैसला भने मतपेटिकाले गर्नेछ। भाषण, नारा र आरोप प्रत्यारोपको भिडबीच मतदाताले अब काम, विश्वास र भविष्यको सम्भावनालाई तौलिरहेका छन्। अन्तत चुनावले देखाउने कुरा यही हो, राजनीतिमा आवाज ठूलो हुनुभन्दा विश्वास ठूलो हुनपर्छ। त्यसैले जसले जनताको भरोसा जित्छ उसैले सत्ता पनि जित्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा एमाले केही निर्वाचन क्षेत्रमा चुनावी तालमेलको प्रयास गर्यो, तर काङ्ग्रेस र नेकपाले स्पष्ट रूपमा गठबन्धन अस्वीकार गरेपछि एमाले अप्ठ्यारोमा परेको छ। विशेष गरी अध्यक्ष केपी शर्मा ओलीको झापा 5 र महासचिव शङ्कर पोखरेलको दाङ 2 मा तालमेलको आशा कमजोर बन्दै गएको छ, जसले एमालेको रणनीतिमा दबाव बढाएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरू आफ्ना रणनीति पुनः व्यवस्थित गर्न थालेका छन्। यही क्रममा नेकपा एमाले केही संवेदनशील निर्वाचन क्षेत्रमा चुनावी तालमेलको प्रस्ताव अघि सारेको थियो, तर नेपाली काङ्ग्रेस र नेकपाले त्यो प्रस्ताव अस्वीकार गरेपछि एमालेको योजना अधुरो हुने संकेत देखिएको छ। यसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राजनैतिक रूपमा अप्ठ्यारो अवस्थामा पुर्याएको छ। एमाले खास खास क्षेत्रमा प्रतिस्पर्धा कडा हुने आकलन गर्दै काङ्ग्रेस वा नेकपासँग तालमेल गरेर जित सुनिश्चित गर्ने चाहना राखेको थियो। अध्यक्ष ओलीले काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग प्रस्ताव राखेको चर्चा थियो, तर दुवै दलले चुनाव अघि कुनै किसिमको तालमेल नगर्ने अडान लिएपछि एमालेको प्रयास सफल हुन सकेन। नेकपाका नेता प्रकाश ज्वालाका अनुसार प्रचण्ड र माधव नेपालले एमालेसँग तालमेल नगर्ने निष्कर्ष बैठकमै सुनाइसकेका छन्। पार्टीको चुनावी माहौल सकारात्मक बन्दै गएको भन्दै अरूसँग सहकार्यको आवश्यकता नरहेको नेकपाको तर्क छ। यो अडानले एमालेको रणनीतिक विकल्प साँगुरो बनाएको छ। उता काङ्ग्रेसले पनि पत्रकार सम्मेलन गरेरै चुनाव अघि कुनै गठबन्धन नगर्ने स्पष्ट घोषणा गरेको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसे पार्टी एक्लै आफ्नै बलमा 165वटै क्षेत्रमा प्रतिस्पर्धा गर्ने बताएका छन्। विशेष महाधिवेशनपछि सभापति गगन थापाको नेतृत्वमा काङ्ग्रेसले गठबन्धन भन्दा संगठन र आत्मनिर्भर प्रतिस्पर्धालाई प्राथमिकता दिएको देखिन्छ। काङ्ग्रेसभित्र देउवा तालमेलका पक्षमा भए पनि उनको प्रभाव कमजोर बन्दै गएको र गगन थापा पहिलेदेखि नै तालमेलको विपक्षमा रहेको कारण काङ्ग्रेसबाट सकारात्मक संकेत आउन सकेन। यसले एमालेको अपेक्षामा थप निराशा थपेको छ। एमाले भने चुनावी सहकार्यको ढोका पूर्ण रूपमा बन्द गरेको छैन। पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले देश चलाउने शक्ति विरुद्ध उभिने दलहरूसँग सहकार्य हुन सक्ने बताएका छन्। एमाले केही क्षेत्रमा विन-विन अवस्थाको सहकार्य सम्भव हुने संकेत गरे पनि मुख्य प्रतिस्पर्धी दलहरू तयार नभएपछि त्यो रणनीति कमजोर बनेको छ। खास गरी एमाले अध्यक्ष ओलीको निर्वाचन क्षेत्र झापा 5 र महासचिव शङ्कर पोखरेलको दाङ 2 एमालेका लागि प्रतिष्ठाको विषय बनेको छ। झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन ओलीसँग प्रतिस्पर्धामा उत्रिएका छन्। रासोपाको लहर बढ्दै गएको विश्लेषणका कारण ओलीले आफ्नो क्षेत्रमा तालमेल मार्फत सुरक्षित जित खोजेका थिए। अघिल्लो निर्वाचनमा ओलीले राप्रपासँग तालमेल गरेर जित निकालेका थिए, तर यसपटक राप्रपाले पनि चुनावी तालमेल नगर्ने बताइसकेको छ। नेकपा र राप्रपा दुवैले सहकार्य अस्वीकार गरेपछि झापामा ओलीलाई चुनौती बढेको छ। त्यस्तै दाङ 2 मा महासचिव शङ्कर पोखरेललाई पनि बलियो प्रतिस्पर्धा सामना गर्नुपर्ने अवस्था देखिएको छ। एमाले नेतृत्वले यी दुई क्षेत्रमा तालमेललाई अत्यन्त आवश्यक ठानेको थियो, तर अन्य दलहरूको अडानका कारण एमाले एक्लै मैदानमा उत्रिन बाध्य हुने संकेत छ। राजनैतिक रूपमा हेर्दा एमालेको तालमेल प्रस्तावले पार्टीभित्रको आत्मविश्वास भन्दा बढी चिन्ता झल्काएको टिप्पणी पनि हुन थालेको छ। अब काङ्ग्रेस र नेकपाले अन्तिम समयमा आफ्नो अडान परिवर्तन नगरेसम्म एमालेको तालमेल चाहना पूरा हुने सम्भावना न्यून देखिन्छ। यसले एमालेको चुनावी रणनीति पुनः एक्लै प्रतिस्पर्धामा केन्द्रित हुनुपर्ने अवस्था बनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि चुनावी माहौल बनाइरहेका बेला पुराना दलहरूबीच पनि चुनावी तालमेलको चर्चा थियो। यसबारे एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाबीच भेट समेत भएको थियो। तर काङ्ग्रेसभित्र देउवाको जोर नचल्दा पुरानाहरूबीच तालमेल हुन सकेन। साथै एमाले अध्यक्ष ओलीको स्वार्थ र नेकपा संयोजक दाहालको 1.5 दर्जन दलसँगको एकताको दम्बले दलहरू बीचको चुनावी गठबन्धन भाँडिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशैभरि चुनावी माहौल बनाइरहेका बेला पुराना दलहरूबीच पनि चुनावी तालमेलको चर्चा थियो। केही दिन अघि मात्रै एमाले अध्यक्ष KP Sharma Oli, Nepali communist party नेकपाका संयोजक पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको थियो। भेटमा एमाले अध्यक्ष ओलीले आफूलाई र महासचिव शङ्कर पोखरेललाई सहयोग गर्न नेकपा संयोजक दाहालसँग प्रस्ताव अघि सारेका थिए। पार्टीको नेतृत्वसँगै चुनावको टिकट पनि गुमाएका देउबा भने नेतृत्वदायी भूमिकामा नरहे पनि दलहरूसँग छलफलमा थिए। तर काङ्ग्रेसभित्र फेरिएको सत्ता नेतृत्व, एमाले अध्यक्ष ओलीको स्वार्थ र नेकपा संयोजक दाहालको 1.5 दर्जन दलसँगको एकताको दम्बले दलहरूबीच तालमेल हुन सकेन। बुधबार मात्रै काङ्ग्रेस सभापति गगन थापाले भिडियो सन्देश जारी गर्दै काङ्ग्रेस कुनै पनि दलसँग चुनावी गठबन्धन गरेर निर्वाचनमा नहोमिने स्पष्ट पारे। उनले सत्तामा पुग्न वा टिक्नका लागि जे पनि गर्ने वा जोसँग पनि मिल्नु परे बरु आनन्दले सरकार बाहिर बस्ने बताएका छन्।
बदलिएको नेपाली कङ्ग्रेसले राष्ट्रको स्वार्थभन्दा माथि पार्टीको स्वार्थलाई कहिले पनि राख्दैन। सिद्धान्तसँग सम्झौता गर्नु पर्यो भने बरु यसले छोड्छ, जे छोड्नु पर्यो त्यो छोड्छ। सिद्धान्तसँग यसले आफ्नो सम्झौता गर्दैन। सत्तामा पुग्नको लागि वा सरकारमा पुग्नको लागि, टिकाउनको लागि जे पनि गर्ने, जोसँग पनि मिल्ने गर्दैन, बरु आनन्दले सरकार बाहिर बस्छ।
काङ्ग्रेसभित्र देउवाको जोर नचल्दा पुरानाहरूबीचको चुनावी गठबन्धन हुन सकेन। बुधबार मात्र नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले एमाले चुनावी गठबन्धनका लागि ओपन रहेको बताएका थिए। उनले देशका विभिन्न निर्वाचन क्षेत्रमा चुनावी तालमेलका लागि एमाले खुला भएको अभिव्यक्ति दिएका थिए। उनले देश जलाउनेहरू विरुद्ध जान तयार राजनैतिक दलसँग विन विन अवस्थामा एमाले चुनावी तालमेल गर्न सक्ने भनेका थिए।
देश चलाउनेहरूको विरुद्ध जान तयार छन्, उनीहरूसँग कतिपय निर्वाचन क्षेत्रहरूमा अब हाम्रो सहकार्य हुन सक्छ र त्यो कुराहरू चलि पनि रहेको छ। अहिले चाहिँ विभिन्न चाहिँ दलहरूसित कुन कुन निर्वाचन क्षेत्रमा हुन त अब सबै दलहरूले त्यहाँ उम्मेदवार मनोनयन गरिसकेका छन्, तैपनि 21 गतेभन्दा अगाडिसम्म ती सहकार्यको निम्ति चाहिँ सबै पक्षहरूबाट चाहिँ प्रयत्न चाहिँ जारी रहन्छ र अब अलि अन्तिम अन्तिम समयतिर चाहिँ ती ठाउँहरूमा चाहिँ एउटा सहकार्यको एउटा सहमति हुन सक्छ।
यता नेकपा भने एमाले अध्यक्ष ओलीले आफ्नो सिट जोगाउन फालेको जालमा पर्न नहुने मनस्थितिमा छ। ओलीले देशभर नभई आफू कमजोर भएका ठाउँमा मात्र तालमेल गर्न खोजेको र आफू हारिने डरले नेकपाको साथ खोजेको बैठकमा दाहालले ब्रिफिङ गरेका छन्। त्यस्तै पार्टीका माधव नेपाल, भीम रावल साथै पार्टीका रञ्जित तामाङ जस्ता युवा नेताहरू आफूहरू एक्लै चुनाव लड्ने र एक्लै बहुमत ल्याउने बताइरहेका छन्। साथै एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबीच चुनावमा सघाउने सहमति गरेपछि नेकपा एमालेसँग बिच्किएको हो। 2074मा एमालेको र 2079मा काङ्ग्रेस लगायत दलको बुई चढ्दा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ मत खस्किएको भन्दै यसपटक गठबन्धन नगरी चुनाव लड्ने तयारीमा नेकपा देखिन्छ। यद्यपि चुनावको अन्तिम समयसम्म पनि दलहरूबीच तालमेल नहोला भन्न सकिन्न।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले भाद्र 23 र 24 को आन्दोलनबाट पाठ लिएर सचिएको पार्टी कांग्रेस मात्रै रहेको बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 5 ले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति थापाले भाद्र 23 र 24 को आन्दोलनपछि कांग्रेस सचिएर अघि बढेको र अब देश बदल्न अभियानमा रहेको बताउनु भएको हो। उहाँले अहिलेको अवस्थामा सबैभन्दा नयाँ पार्टी माघ 1 गते अधिवेशन गरेपछि कांग्रेस भएको उल्लेख गर्नुभयो। सभापति थापाले कांग्रेस बदलिएको सन्देश तल्लो तहसम्म पुर्याउनु पर्ने र हिजो कांग्रेसलाई मत हालेका 27 लाख मतदाता माझ गएर वास्तविकता बुझाउन सक्नुपर्ने बताउनुभयो। सभापति थापाले अधिवेशनपछि अब पार्टीमा कुनै पक्ष र विपक्ष नरहेको भन्दै एक भएर निर्वाचनमा होमिनुपर्नेमा जोड दिनुभयो। देशमा देखिएको भागबण्डाको संस्कृति तथा भ्रष्टाचार रोक्न कांग्रेस सशक्त भएर जाने भन्दै सभापति थापाले नयाँ कांग्रेसको सन्देश सामाजिक सञ्जाल मार्फत समेत फैलाउन आग्रह गर्नुभयो।
नेतृत्व आएको छ। तपाईहरु सबैप्रति म आभार प्रकट गर्छु। यहाँ कोही हारेको कोही जितेको केही पनि छैन। कोही हामी विशेष महाधिवेशनको पक्ष, कोही त्यसको विपक्ष, त्यो अध्याय सकियो, त्यो च्याप्टर क्लोज। नेपाली कङ्ग्रेस पार्टी आज हामी एक ठाउँमा छौँ, एउटा निर्णय गरेर आएका छौँ। हामी आफ्नो ड्युटी पुरा गर्छौँ भनेर आएका छौँ। हाम्रो ड्युटी छ, त्यो ड्युटी पुरा गर्न हामीहरू आएका छौँ। अघि प्रदीपजीले भन्नुभयो 165 निर्वाचन क्षेत्रमा योपटक हामीले उम्मेदवार बनायो। कङ्ग्रेस एउटै मात्र पार्टी हो। हेर्दा सामान्य कुरा लाग्छ, तर यो निर्णय गर्दै गर्दाखेरि मैले आज पार्टी सभापति यो निर्णय गर्दै गर्दाखेरि मलाई थाहा थियो नि त, यो निर्णय गर्दै गर्दाखेरि तत्कालको निर्वाचनका सन्दर्भमा यो ठाउँमा यो पार्टीलाई सघायो, यो ठाउँमा यो पार्टीसँग सहयोग लियो भनेदेखि भने तत्कालको अब आउने निर्वाचनमा फाइदा हुन्थ्यो होला नि त, लाभ हुन्थ्यो होला नि त, फेरि पहिलो पार्टी बन्न सजिलो हुन्थ्यो होला नि त। त्यसको मूल्य चुकाउनु पर्छ भने चुकाउने। किन? किनकि नेपालका सन्दर्भमा चुनावभन्दा अगाडि गठबन्धन गर्ने कुरा त्यो गठबन्धन भएन।
त्यस्तै कांग्रेस महामन्त्री एवं काठमाडौँ 5 का उम्मेद्वार प्रदीप पौडेलले नागरिक अपेक्षा अनुसार नीति र नेतृत्व दुवै सचिएर आएकाले पार्टीले नागरिकको विश्वास जित्ने बताउनुभयो। जन्मको आधारमा पुरानो भए पनि विचारका आधारमा कांग्रेस जस्तो नयाँ अरू हुन नसक्ने भन्दै उहाँले कसैबाट विचार आयात गरेर जबरजस्त राजनीति नगरेको स्पष्ट पार्नुभयो।
आधुनिक विषयहरू, प्रगतिशील विषयहरू, राजनीतिका अधिकारहरूको बारेमा वकालत गर्ने पार्टी नेपाली कङ्ग्रेस जन्मको आधारमा पुरानो हो, तर विचारको आधारमा नेपालमा नेपाली कङ्ग्रेस जस्तो नयाँ पार्टी अर्को कुनै हुन सक्दैन। नेपाली कङ्ग्रेसले कतैबाट विचार आयात गरेर त्यो विचारलाई नेपाली समाजमा जबरजस्त लगेर राजनीति गरिरहेको छैन। नेपाली कङ्ग्रेसले नेपाली समाजको चाहना के हो, फेरि समाज परिवर्तनशील हुन्छ, यो हामीले बुझेको कुरा हो। बीपी कोइरालाले परिवर्तित समाजको खास सार विषय उठाएर काङ्ग्रेसले एजेन्डा बनाउन सक्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। त्यसैले हामी हाम्रो समाजको परिस्थितिका आधारमा, हाम्रो समाजको आवश्यकता र चाहनाको आधारमा एजेन्डाहरू निर्माण गर्ने गर्छौँ।
महामन्त्री पौडेलले कसैलाई गाली गरेर मात्र आफू योग्य नभइने भन्दै दृष्टिकोण र एजेन्डाका आधारमा अरूभन्दा राम्रो बन्न सकिने धारणा राख्नुभयो। मधेस प्रदेश यसपटक केवल चुनावी प्रतिस्पर्धाको क्षेत्र होइन, राष्ट्रिय राजनीति कसको पक्षमा मोडिन्छ भन्ने निर्णायक मैदान बनेको छ। 9 दलका अध्यक्षदेखि भावी प्रधानमन्त्रीका दावेदारहरू मधेसमै उत्रिँदा यहाँको चुनाव राष्ट्रिय बहसको केन्द्रमा पुगेको छ। विशेषतः नेपाली कांग्रेसका सभापति गगन थापाको सर्लाही 4बाट उम्मेद्वारीले मधेसमा कांग्रेसको पुनरागमन सम्भव छ कि छैन भन्ने प्रश्नलाई झन तीव्र बनाएको छ। एक रिपोर्ट।
नेपालको राजनीति बुझ्न मधेसलाई छुटाएर सम्भव छैन। जनसङ्ख्या, भूगोल, पहिचान र राजनैतिक चेतनाले मधेस सधैँ राष्ट्रिय शक्ति सन्तुलनको केन्द्रमा रहँदै आएको छ। यही कारण यसपटकको निर्वाचनमा मधेस प्रदेश असाधारण रूपमा चर्चामा छ। यहाँ 9वटा राजनैतिक दलका अध्यक्षहरू प्रत्यक्ष चुनावी मैदानमा छन्। यस्तो दृश्यले मधेसलाई राष्ट्रिय राजनैतिक शक्ति परीक्षणको प्रयोगशाला बनाइदिएको छ। यस चुनावी बहसको केन्द्रमा एउटा ठूलो घटना छ, नेपाली कांग्रेसका सभापति गगन थापाको सर्लाही 4बाट उम्मेदवारी। काठमाडौँको स्थापित नेता भएर पनि मधेस रोज्नु सामान्य निर्णय होइन। यसलाई कांग्रेसको रणनीतिक मोड र मधेसमा पुनः प्रभाव जमाउने प्रयासका रूपमा हेरिएको छ। मधेसमा यसपटक भावी प्रधानमन्त्रीका रूपमा हेरिएका नेताहरूको प्रतिस्पर्धा छ। कांग्रेस सभापति गगन थापा, रासोपाले अघि सारेका बालेन शाह, जसपा अध्यक्ष उपेन्द्र यादव, जनमत अध्यक्ष सीके राउत, राजेन्द्र महतो, प्रभु शाह लगायत नेताहरू मैदानमा छन्। यसले मधेसलाई केवल क्षेत्रीय राजनीति होइन, राष्ट्रिय नेतृत्व चयनको निर्णायक भूगोल बनाएको छ।
जो मधेस जित्छ उसले काठमाडौँको सत्ता समीकरणमा बलियो स्थान बनाउँछ। त्यसैले मधेस यसपटक चुनावी सरगर्मी मात्र होइन, राष्ट्रिय राजनैतिक दिशा निर्धारणको केन्द्र बनेको छ। गगन थापा काङ्ग्रेसभित्र संगठन सुधारका लागि सञ्जीवनी बुटी दिने नेता भनेर चर्चा गरिन्छ। पार्टीभित्र विद्रोह, विशेष महाधिवेशन र नेतृत्व पुनर्संरचनाबाट उनले काङ्ग्रेसलाई नयाँ ऊर्जा दिन सफल भएको समर्थकहरूको दावी छ। अब त्यही ऊर्जा लिएर उनी मधेसको मैदानमा पुगेका छन्। तर मधेसमा चुनाव लड्नु सजिलो छैन। मधेस आन्दोलनपछि यहाँका मतदाताले मधेस केन्द्रित दललाई अवसर दिएका थिए। अधिकार, पहिचान र संघीयताको मुद्दाले यहाँको राजनीति फरक संवेदनशीलतामा चलेको छ। त्यसैले काङ्ग्रेस जस्ता पुराना दलमाथि अझै प्रश्नहरू छन्, मधेसका मुद्दा किन ओझेलमा परे? यसै कारण जसपाका युवा नेता सञ्जय चौधरीले गगन थापाको उम्मेदवारीलाई अग्नि परीक्षा भनेका छन्। ठूला दलकै कारण मधेसका मुद्दा दबिएको पृष्ठभूमिमा मधेसबाट चुनाव लड्नु चुनौतीपूर्ण हुने उनको तर्क छ। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले देशको जग मधेस हो भन्दै सभापतिलाई मधेसमा उभ्याएर राष्ट्र निर्माणको सुरुवात गर्न खोजिएको बताएका छन्। काङ्ग्रेसको तर्क छ, सभापति मधेसबाट निर्वाचित भएपछि देश एकीकृत भावना र नयाँ संकल्पसहित अघि बढ्नेछ। काङ्ग्रेसका नेताहरूले यो उम्मेदवारीले संगठनमा उत्साह थपेको, गुट उपगुट घटाएको र मधेसमा पार्टीको आधार पुनः बलियो हुने दावी गरेका छन्। सभापति स्वयं मैदानमा उत्रिँदा कार्यकर्तामा जोश र अनुशासन बढेको उनीहरूको भनाइ छ। पूर्व मन्त्री राम सरोज यादवको विश्लेषणमा मधेस ऐतिहासिक रूपमा काङ्ग्रेसको आधार क्षेत्र थियो, तर मधेस केन्द्रित दलहरू सत्ता र स्वार्थमा अल्झिँदा जनतामा निराशा बढेको छ। अब विकासको एजेन्डासहित काङ्ग्रेस फर्किन सक्ने आशा पलाएको उनी बताउँछन्। गगन थापाले चुनाव जिते वा हारे पनि सर्लाही 4मा स्थायी सम्पर्क कार्यालय खोल्ने र काठमाडौँमा मधेसका लागि छुट्टै सम्पर्क कार्यालय बनाउने घोषणा गरेका छन्। 2079को निर्वाचनमा मधेसमा प्रत्यक्षतर्फ एमाले 9 सिट जित्दा काङ्ग्रेसले 7 सिट पाएको थियो, तर समानुपातिक मतमा काङ्ग्रेस पहिलो थियो। यसले काङ्ग्रेसको मताधार अझै जीवित छ भन्ने देखाउँछ। अब सभापति स्वयं मैदानमा उत्रिँदा प्रत्यक्ष र समानुपातिक दुवैमा प्रभाव पर्न सक्ने सम्भावना छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचन नजिकिँदै गर्दा धार्मिक सक्रियता बढी देखाएको छ। पवित्र धार्मिक स्थल जानकी मन्दिरसँगै पाथिभरा पुगेर बालेनले र चितवन पुगेपछि मन्दिरको दर्शन गरेर रविले धार्मिक झुकावको सन्देश दिएका छन्। यही समयमा रासोपाका शीर्ष नेताहरूले धार्मिक सक्रियता देखाएर प्रश्नको सांकेतिक उत्तर दिन थालेको कतिपयको बुझाइ छ। एक रिपोर्ट। प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा देशव्यापी प्रचार प्रसारमा लागेको छ। रासोपाले प्रधानमन्त्रीको रूपमा अघि सारेको वरिष्ठ नेता बालेन्द्र शाह बालेन पूर्वदेखि पश्चिमसम्मको यात्रा सकेर आफ्नो निर्वाचन क्षेत्र झापा 5मा पुगेका छन्। यता रासोपाका सभापति रवि लामिछाने चुनावको मुखैमा खुट्टामा समस्या भएपछि केही दिन बाहिर निस्किएका थिएनन्। समस्याकै बीच लामिछाने पनि बिहिबारदेखि आफ्नो निर्वाचन क्षेत्र चितवनमा पुगेका छन्। तर रासोपाको यसपटकको चुनावी अभियान केही फरक देखिन्छ। अभियानका क्रममा रासोपाका शीर्ष नेताहरूले धार्मिक झुकाव अलिक बढी देखाएका छन्। खासगरी जेनजी आन्दोलनपछि वैदेशिक शक्तिको चाहना अनुसार परिचालित भएको भन्दै आरोप र आलोचना हुन थालेपछि रासोपाले जनमानसको विश्वास जित्नका लागि धार्मिक रुझान देखाइरहेको छ। बालेनले काठमाडौँको मेयर पदबाट राजीनामा दिएको दिन नै पवित्र धार्मिक स्थल जनकपुर मन्दिरको दर्शन गरेर चुनावी यात्रा सुरु गरेका थिए। यता रवि लामिछानेले पनि आफ्नो क्षेत्रमा पुगेर धार्मिक क्षेत्रको दर्शन गरेर नै चुनावी अभियानको सुरुवात गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बिहिबार आफ्नो चुनावी अभियानका लागि चितवन पुग्न साथ सबैभन्दा पहिले मन्दिर दर्शन गरेका थिए। उनले आफ्नो निर्वाचन क्षेत्र चितवन 2 भित्रै रहेको हरिकीर्तन मन्दिरमा पुगेर स्वस्ति शान्ति पूजा गरेका थिए। चितवनका थप 2 निर्वाचन क्षेत्रबाट उम्मेद्वार बनेका सोभिता गौतम र हरि ढकाल पनि यही धार्मिक यात्रामा देखिएका थिए। रविले शुक्रबार पनि धुमधामका साथ पूजाआजा गरेर चितवनमा गृह प्रवेश गरेका छन्। यता बालेन पनि चुनावी प्रचारका क्रममा पटक पटक धार्मिक स्थलहरूमा देखिएका छन्। बालेनले जनकपुरमा आम सभा पश्चात जानकी मन्दिरमा गएर पूजा अनुष्ठान समेत गरे। उनी ताप्लेजुङमा रहेको प्रख्यात पाथिभरा मन्दिरमा पनि पुगेका थिए। त्यहाँ उनले भक्ति आराधना गरिरहेको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल छन्। चुनाव नजिकैसँगै धार्मिक रुझान देखाइरहेका अर्का रासोपा नेता हुन् उपसभापति डाक्टर स्वर्णिम वाग्ले। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठनद्वारा काठमाडौँको माइतीघरमा प्रदर्शन। सर्वोच्चको आदेशलाई सरकारले 3 वर्षसम्म पनि कार्यान्वयन नगरेको आरोप। भारत र अमेरिका बीच व्यापारिक तिक्तताको अन्त्य, भन्सार शुल्क समायोजन, दुई देशबीच अन्तरिम व्यापार सम्झौताको घोषणा। र प्रधान सेनापति खुला म्याराथनमा नेपाली सेनाका राजन रोकाए प्रथम, उपाधिसँगै नगद 3 लाख रुपैयाँ र मोटरसाइकल पोल्टामा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। सर्वोच्च अदालतले गरेको निर्देशनात्मक आदेशलाई सरकारले 3 वर्षसम्म पनि कार्यान्वयन नगरेको भन्दै संगठनले शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरूले सर्वोच्च अदालतले नेपालीहरूलाई अन्य देशका सेना बनाउन रोक्न दिएको सकारात्मक फैसलालाई सरकारले कार्यान्वयन नगरेकोले विरोध गरिएको जनाएका छन्। संगठनका अध्यक्ष पदम सुन्दर लिम्बुले 2079 माघ 24 गते सरकारका नाममा निर्देशनात्मक आदेश जारी भएको दिनलाई संगठनले सकारात्मक रूपमा लिएकाले उक्त आदेशलाई कार्यान्वयन गर्न प्रदर्शन गरिएको बताउनुभयो।
हाम्रो ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठनको कार्यक्रम हो। यो 2079 माघ 24 मा चाहिँ नेपालको सर्वोच्च अदालतबाट हामीले चाहिँ रिट दायर गरेको फैसला आएको दिन हो, जसलाई हामीले चाहिँ यसलाई एउटा वार्षिक उत्सवको रूपमा र कार्यान्वयनलाई प्रभावकारी तरिकाले चाहिँ अघि बढाउनुको लागि चाहिँ हामीले यो कार्यक्रम 79 देखि नै सुरु गरेका छौँ। आज 3 वर्ष भयो, 3 वर्षको वर्षगाँठ भएको छ र यो मुख्यतः यो नेपालको सर्वोच्च अदालतबाट जुन गोर्खाहरूमा परेको यो राष्ट्रिय स्वाधीनता र स्वाभिमानसँग जोडेको विषयवस्तु भएकोले यसलाई पुनरावलोकनको लागि निर्देशनात्मक आदेश र आम गोर्खाहरूमा असमान भएकोलाई सम्मान मात्रै होइन, सम्मानजनक बनाउन निर्देशन गरिन्छ भनेर चाहिँ जुन एउटा नेपाल र नेपालीको हितमा यो एउटा सर्वोच्च अदालतबाट चाहिँ आदेश जारी भयो, त्यसलाई हामीले सम्मान गरेका छौँ।
प्रदर्शनमा सहभागीहरूले संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू मानव अधिकारप्रति जिम्मेवार बन, सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर, गोर्खाको पहिचान बेचेर खान पाइँदैन लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले क्यान्सर रोगको उपचारमा सरकारले कुनै कमी हुन नदिने बताउनु भएको छ। मन्त्री गौतमले सबै प्रदेशमा क्यान्सरको उपचारका लागि सरकारले सहज व्यवस्था गर्ने भन्दै उपचारमा कुनै कमी हुन नदिने बताउनु भएको हो। उहाँले स्वास्थ्य क्षेत्रमा धेरै आवश्यकताहरू देखिए पनि त्यसलाई प्राथमिकीकरण गर्दै समस्या समाधान गरिने जानकारी दिनुभयो। मन्त्री गौतमले यस वर्ष पनि पाठेघरको मुखको क्यान्सर विरुद्धको HPV खोप सञ्चालन गर्न लागि भन्दै यस्ता अवसरको लाभ उठाउन आग्रह गर्नुभयो।
थुप्रै छन्, त्यसलाई प्राथमिकीकरण गरेर समस्या समाधान गर्दै जाने हो। भक्तपुरको क्यान्सर हस्पिटल अलिकति क्राउडेड छ, जग्गाको समस्या छ, त्यहाँ भनी पनि राखिएको छ जग्गा खोजिदिनुहोस् भनेर स्थानीय सरकारलाई। भरतपुरमा चाहिँ फर्चुनेटली हामीसँग केयर होम छ, त्यहाँभित्र रिह्याबको फेसिलिटी पनि छ, केही दिन बसेर उपचार गराएर फलोअप्समा आउँदा पनि तीभित्रै निःशुल्क खान बस्न दिएर बिरामीहरूलाई राखेको छ। त्यसकारण सबै बिरामी काठमाडौँ आइपुग्नु पनि पर्दैन।
उहाँले क्यान्सर रोगको रोकथामका साथै रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिन सचेतना अपनाउनु पर्नेमा जोड दिनुभयो। काठमाडौँ महानगरपालिकाले माइतीघर मण्डलादेखि तीनकुनेसम्म पैदल यात्री र साइकल चालकका लागि छुट्टा छुट्टै सुरक्षित लेनसहित फुटपाथ विस्तारको काम सुरु गरेको छ। कार्यवाहक मेयर सुनिता डंगोलको नेतृत्वमा करिब 2.5 किलोमिटर सडक खण्डमा संरचनागत रूपमा सुरक्षित साइकल लेन र चौडा फुटपाथ निर्माण गरिँदैछ। बढ्दो सवारी चापबीच यो पहलले पैदल यात्री र साइकल चालकको सुरक्षा र सहजता बढाउने अपेक्षा गरिएको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले माइतीघर मण्डलादेखि तीनकुनेसम्म व्यवस्थित र सुरक्षित साइकल लेन तथा फुटपाथ विस्तारको काम सुरु गरेको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलको नेतृत्वमा सुरु गरिएको यो योजना अन्तर्गत करिब 2.5 किलोमिटर सडक खण्डमा पैदल यात्री र साइकल चालकका लागि छुट्टा छुट्टै सुरक्षित लेन निर्माण गरिँदैछ। यसअघि मूल सडकमा हरियो रेखा कोरेर बनाइएको साइकल लेन जोखिमपूर्ण र अव्यवहारिक भएको भन्दै महानगरले अब फुटपाथसँगै साइकल लेन विस्तार गरेको जनाएको छ। चौडा फुटपाथ र संरचनागत रूपमा सुरक्षित साइकल लेन निर्माण गर्दा पैदल यात्री र साइकल प्रयोगकर्तालाई सहज र सुरक्षित हुने महानगरको भनाइ छ। महानगरपालिकाका अनुसार माइतीघरदेखि तिनकुने पुलसम्मको सडक खण्डमा अहिले भौतिक संरचना सुधार गर्दै अव्यवस्थित पैदल मार्ग र साइकल लेन बनाइँदैछ। यो योजना सफल भए भविष्यमा अन्य क्षेत्रहरूमा पनि विस्तार गरिने महानगरले जानकारी दिएको छ। सर्वसाधारणले बढ्दो सवारी चापका बीच साइकलका लागि छुट्टै लेन हुनु सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। तर सस्तो लोकप्रियता भन्दा दीर्घकालीन योजना अनुसार गुणस्तरीय फुटपाथ र साइकल लेन विस्तार गर्नुपर्ने उनीहरूको सुझाव छ।
चुनावको माहौलमा चाहिँ यो सस्तो लोकप्रियताको लागि चाहिँ नहोस्, दीर्घकालीन सबैको लागि जनताको लागि लाभ पुग्ने गरी हुन सकेको खण्डमा राम्रो हुन्थ्यो। हजुरले भर्खर भन्नुभएको यो साइकल लेनको कुराको हकमा अब हाम्रो यो पेटीको चौडा जुन छ सर्वसाधारण हिँड्ने कि अथवा यसैभित्र चाहिँ विभिन्न खालको तारहरू बनाउने, खाल्डा खुल्डी यो जुन एउटा त्यसमाथि फेरि साइकल लेनको लागि फेरि चाहिँ बनाउने, यो सबैले गर्दाखेरि चाहिँ यो असुविधाहरू चाहिँ उत्पन्न नहोस्। एउटा व्यवस्थित किसिमले जस्तो तार लाइन राख्ने अथवा साइकल लाइन राख्ने एउटै समयभित्र हामीले गर्न सकेको खण्डमा एक समयको पीडाले गर्दाखेरि दीर्घकालमा चाहिँ त्यसको चाहिँ सबैलाई राम्रो हुन्छ।
अब साइकल लेन त यो अहिले होइन, 20औँ वर्ष अगाडि बन्नुपर्ने हो होइन, धेरै ढिला भइसक्यो, चापहरू बढिरहेछ, अब मान्छेहरू चाहिँ हिँड्नलाई गाह्रो परिरहेको बेलामा साइकल लेन बेग्लै राखिदियो भने गाडीको ट्र्याकबाट बेग्लै हुन्छ, उनीहरू पनि सुरक्षित भए, साइकल चढ्नेहरू पनि होइन। र साइकल लेन त एकदम आवश्यकै हो, राम्रै हो।
महानगरका प्रमुख बालेन्द्र शाहले पदबाट राजीनामा दिएपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उनले कार्यवाहकको जिम्मेवारी पाएकी हुन्। मेयरले पदबाट राजीनामा दिएपछि स्वत उपमेयरको कार्यवाहक पाउने व्यवस्था ऐनमा छ। कार्यवाहक मेयर बनेसँगै डंगोलले सहरी सरसफाई र स्वच्छता कायम गर्न कडाइका साथ काम गर्न निर्देशन दिएकी छन्। सडक, गल्ली, चोक, ढल प्रणाली, पार्क तथा घरका ढोका अघि फोहोर थुप्रिन नहुने भन्दै समस्या आउनु अघि नै समाधान खोज्नुपर्नेमा उनले जोड समेत दिएकी छन्। महानगरले घरेलु फोहोरसँगै उत्पादन हुने सुक्खा फोहोर व्यवस्थापनका लागि सहरलाई 7 क्षेत्रमा विभाजन गरी आय ठेक्कामा दिएको छ। राजधानीमा करिब 60 लाख जनसङ्ख्या रहेको अनुमान छ। तीमध्ये करिब 40 लाख मानिस पैदल हिँड्ने भए पनि सहरमा सवारी साधन मैत्री सडक प्राथमिकतामा रहँदा फुटपाथ सधैँ उपेक्षित भएको पैदल यात्रीहरूको गुनासो छ। कतिपय स्थानमा फुटपाथ भत्काएपछि महिनौसम्म निर्माण नहुँदा आवाजावत झन कठिन भएको स्थानीयको भनाइ छ। महानगरले अब सडक मर्मतसँगै फुटपाथ र पैदल यात्री मैत्री संरचनालाई प्राथमिकतामा राखेर काम अघि बढाउने जनाएको छ। साथै महानगरपालिकाले सडकमा 7000 क्याट्स I राख्ने तयारी गरेको जनाएको छ। रातको समयमा सडकमा टल्किने उक्त क्याट्स आईले सडक दुर्घटना न्यूनीकरणमा सहयोग गर्ने जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले माइतीघर मण्डलादेखि तीनकुनेसम्म व्यवस्थित र सुरक्षित साइकल लेन तथा फुटपाथ विस्तारको काम सुरु गरेको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलको नेतृत्वमा सुरु गरिएको यो योजना अन्तर्गत करिब 2.5 किलोमिटर सडक खण्डमा पैदलयात्री र साइकल चालकका लागि छुट्टा छुट्टै सुरक्षित लेन निर्माण गरिँदैछ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँलाई व्यवस्थित बनाउन महानगरले गरेको काम तपाईलाई कस्तो लाग्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब महानगरले अहिले अब यो चुनावको मुखमा अब आइरहेछ, विकास निर्माणको भनेको त यो नियमित प्रक्रिया हो होइन। यो चुनावैको मुखमा मात्रै गर्ने भन्दा पनि यो अब यो दैनिक रूपमा गर्नुपर्ने विकास निर्माणको काम हो। समग्रमा हेर्दाखेरि अहिले चाहिँ पहिलाभन्दा केही न केही राम्रो भएको देखिन्छ। फुटपाथहरू अझ त्यसमा पनि यो अब अहिले यो हाम्रो चाहिँ तपाईँको जस्तो भनौँ न, यही फुटपाथ हेर्नुहोस् न, बाटो त बनायो होइन, बाटोसँगै फुटपाथहरू पनि व्यवस्थित भएन कि। जस्तो अब यो अब कहिले चाहिँ यो गोलो ढुङ्गा हालेको हुन्छ, कहिले फेरि लामो हालेको हुन्छ। अनि त्यसपछि यो हालिसके पछाडि यो अव्यवस्थित के तपाईँको यो सानो सानो ढुङ्गाहरू छ नि यसै राखिरहेछ। अब गर्न त गरेको छ, नगरे जस्तो पनि छैन, गर्नु पनि गरेको छ, तर यो सरसफाइमा अझ चाहिँ हुनु जति हुनुपर्ने त्यो अझ भएको छैन।
जहाँसम्म महानगरले हाल गरिरहेको कामहरूमा अब त्यति काम त पुरै भए जस्तो त लाग्दैन, तर जति गर्न कोसिस गरेको छ त्यो राम्रै भइरहेछ। जस्तो अब जब मेयरको राजीनामा पछि चाहिँ अलिक पछिल्लो समयमा चाहिँ काम अलिकति सुस्त भएको हो कि जस्तो पनि लागिरहेछ। समग्रमा काम सुरुवात गरिरहेछ। अब साइकल लेन बनाउने भन्ने कुरामा छ भने जो चाहिँ धेरै पटक योजना चाहिँ बन्छन् तर कार्यान्वयन चाहिँ भएका देखिँदैनन्, भएका पाइँदैनन्। अनि बाटोका सडक पेटीहरू जुन अब एउटा निकाय आउँछ भत्काउँछ, अर्को निकाय आउँछ भत्काउँछ, पालैसँग बनाउने र भत्काउने काममै खर्च चाहिँ बढी भएको जस्तो देखिन्छ। समग्रमा अब केही सन्तोषजनक कामहरू भएका चाहिँ जति हुनुपर्थ्यो त्यति भएका चाहिँ छैनन्।
को काम अब पहिला त बेठिकै थियो, अहिलेको जे होस् मेयर यिनीहरू आउँदाखेरि चाहिँ पहिलाको तुलनामा अहिले राम्रै छ, सुध्रिया छ। अब साइकल लेन त यो अहिले होइन, 20औं वर्ष अगाडि बन्नुपर्ने हो होइन, धेरै ढिला भइसक्यो, चापहरू बढिरहेछ, अब मान्छेहरू चाहिँ हिँड्नलाई गाह्रो परिरहेको बेलामा साइकल लेन बेग्लै राखिदियो भने गाडीको ट्र्याकबाट बेग्लै हुन्छ, उनीहरू पनि सुरक्षित भए, साइकल चढ्नेहरू पनि होइन। र साइकल लेन त एकदम आवश्यकै हो, राम्रै हो।
सर्वसाधारणको लागि यो व्यवस्थित गर्नु भनेको त अत्यन्त स्वागतयोग्य र राम्रो कदम हो, राम्रो कदम हो। अब यस सिलसिलामा चाहिँ जनताले चाहिँ प्रत्यक्ष चाहिँ अनुभूति हुने गरी सबैले चाहिँ लाभ पाउने गरी चाहिँ गर्न सकेको खण्डमा सबैलाई लाभ पुग्छ, राम्रो कुरा हो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारत र अमेरिका बीच व्यापारिक तिक्तताको अन्त्य, भन्सार शुल्क समायोजन, दुई देशबीच अन्तरिम व्यापार सम्झौताको घोषणा। र प्रधान सेनापति खुला म्याराथनमा नेपाली सेनाका राजन रोकाय प्रथम, उपाधिसँगै नगद 3 लाख रुपैयाँ र मोटरसाइकल पोल्टामा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राज्य अमेरिका र भारतले द्विपक्षीय व्यापारिक सम्बन्धलाई नयाँ गति दिँदै एक महत्त्वपूर्ण अन्तरिम व्यापार सम्झौताको घोषणा गरेका छन्। सन् 2025 फेब्रुअरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको वार्ताको परिणामस्वरूप दुवै देशले आपसी बजार पहुँच विस्तार र भन्सार शुल्क समायोजन गर्ने सहमति गरे। उनीहरूले आपसी हित र पारस्परिक सन्तुलित व्यापारको साझा प्रतिबद्धता प्रदर्शन गर्ने समझदारी गरे। सम्झौताको एक हिस्साको रूपमा भारतले सबै अमेरिकी औद्योगिक सामानहरू र अमेरिकी खाद्य र कृषि उत्पादनहरूको विस्तृत श्रृङ्खलामा शुल्क हटाउने वा घटाउनेछ। संयुक्त वक्तव्य अनुसार संयुक्त राज्य अमेरिकाले कपडा, छाला, जुत्ता, प्लास्टिक, रबर, जैविक रसायन, घरको सजावट र केही मेसिनरी क्षेत्रहरूलाई समेट्ने सान्दर्भिक कार्यकारी आदेश अन्तर्गत भारतीय मूलका सामानहरूमा 18% पारस्परिक शुल्क लागू गर्नेछ। सम्झौताले एल्युमिनियम, स्टिल र तामामा राष्ट्रिय सुरक्षा सम्बन्धी घोषणाहरू अन्तर्गत लगाइएका केही भारतीय विमान र विमानका भागहरूमा अमेरिकी शुल्क हटाउने पनि व्यवस्था गरेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। प्रधान सेनापति खुला म्याराथनको उपाधि नेपाली सेनाका अमलदार राजन रोकायले जितेका छन्। 262औं सेना दिवसको अवसरमा नेपाली सेनाले शनिबार काठमाडौँमा आयोजना गरेको प्रधान सेनापति खुला म्याराथनमा सेनाका अमलदार रोकायले 42.195 किलोमिटरको पुरुष खुला म्याराथन 2 घण्टा 15 मिनेट 53 सेकेन्डमा पूरा गरी उपाधि जितेका हुन्। उनले 3 लाख रुपैयाँ नगद सहित मोटरसाइकल पुरस्कार हात पारेका छन्। प्रतियोगितामा सेनाकै हुद्दा खड्गबहादुर खड्काले दोस्रो स्थान प्राप्त गरेका छन्। उनले 2 लाख पुरस्कार प्राप्त गरेका छन्। हाफ म्याराथनमा पुरुषतर्फ सेना कमलदार गजेन्द्र राईले निर्धारित दूरी 1 घण्टा 4 मिनेट 45 सेकेन्डमा पूरा गरी प्रथम भए। त्यस्तै महिलातर्फ सन्तोषी श्रेष्ठले निर्धारित दूरी 1 घण्टा 14 मिनेट 31 सेकेन्डमा पूरा गरी प्रथम भएकी छन्। हाफ म्याराथनतर्फ पुरुष तथा महिलातर्फका विजेताले रु 1 लाख र मोटरसाइकल र स्कुटर प्राप्त गरेका छन्। प्रतियोगिता अन्तर्गत खुल्ला पुरुष 21 किलोमिटर हाफ म्याराथन, खुल्ला महिला पुरुष 10 किलोमिटर दौड छात्र तथा छात्रा, 10 किलोमिटर दौड सैनिक अधिकृत महिला पुरुष, 10 किलोमिटर दौड सैनिक सहचारी, 5 किलोमिटर दौड छात्र तथा छात्रा र 5 किलोमिटर वाकाथन विधाहरू समावेश गरिएको थियो। विजयी धावकलाई प्रधान सेनापति अशोक राज सिग्देलले पुरस्कार तथा प्रमाणपत्र वितरण गरेका थिए। भद्रकाली स्थित जङ्गी अड्डाबाट सुरु भएको म्याराथन विभिन्न स्थान हुँदै पुनः सोही ठाउँमा आएर टुङ्गिएको थियो। काठमाडौँ दिल्ली बजार स्थित कुसुम विद्या सेकेन्डरी स्कुलमा शनिबार कराते बेल्ट टेस्ट कार्यक्रम सम्पन्न भएको छ। नेपाल ओकिनावा गोजुरियु कराते do संघद्वारा आयोजित कार्यक्रममा 28 जना बालबालिकाको सहभागिता रहेको थियो। कार्यक्रम बालबालिकाका लागि अपग्रेड कार्यक्रमका रूपमा सञ्चालन गरिएको आयोजकले जनाएको छ। यसले बालबालिकाको आत्मविश्वास वृद्धि गर्नुका साथै शारीरिक र मानसिक विकासमा सहयोग पुग्ने विश्वास लिएको छ। करातेले हेल्थ is wealth नारालाई आत्मसात गर्दै बालबालिकालाई स्वस्थ जीवनशैलीतर्फ उन्मुख गराउने उद्देश्य लिएको बताइएको छ। मुख्य प्रशिक्षक डाक्टर तिलु राणाका अनुसार करातेले खेलाडीको मनोबल बढाउनुका साथै निरोगी स्वास्थ्य कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
यो चाहिँ हाम्रो बेल टेस्ट भनेको चाहिँ हाम्रो यो बच्चाहरूको लागि अपग्रेड प्रोग्राम हो। यसले चाहिँ नि बच्चाहरूलाई चाहिँ जुनियरदेखि सिनियर लेभलको चाहिँ आफ्नो शिक्षा हासिल गर्ने एउटा ऊ हो, के अरे इक्जाम जस्तो त्यो हो। यसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ एउटा आत्मविश्वास बढ्नु प्लस चाहिँ उनीहरूलाई चाहिँ अलिकता हौसला प्रदान होस् भनेर यो बेल टेस्ट गरिएको हो।
डाक्टर राणाले करातेको अवस्था नेपालमा विगतको तुलनामा हाल निकै सुधारिएको समेत बताउनुभयो। कार्यक्रममा ओरेन्ज र येलो बेल्टका लागि बेल्ट टेस्ट गरिएको आयोजकले जानकारी दिएको छ। साथै कराते संघले आगामी दिनमा नेपालका अन्य स्थानहरूमा पनि आफ्नो गतिविधि विस्तार गर्ने जनाएको छ। नेपाली खेल क्षेत्रमै करातेको उपलब्धि उदाहरणीय रहेको प्रशिक्षकहरूको भनाइ छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू देश दौडाहामा परिवर्तनको नारादेखि नयाँ विकल्प भएको दावी गर्दै मतदाता रिझाउने प्रयास गर्दै। निर्वाचन नजिकिँदै गर्दा एमालेद्वारा केही निर्वाचन क्षेत्रमा चुनावी तालमेलको प्रयास। काङ्ग्रेस र नेकपाले गठबन्धन नगर्ने अडानका कारण एमाले अप्ठ्यारोमा। ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठनद्वारा काठमाडौँको माइती घरमा प्रदर्शन। सर्वोच्चको आदेशलाई सरकारले 3 वर्षसम्म पनि कार्यान्वयन नगरेको आरोप। भारत र अमेरिका बीच व्यापारिक तिक्तताको अन्त्य। भन्सार शुल्क समायोजन, दुई देशबीच अन्तरिम व्यापार सम्झौताको घोषणा। र प्रधान सेनापति खुला म्याराथनमा नेपाली सेनाका राजन रोकाय प्रथम, उपाधिसँगै नगद 3 लाख रुपैयाँ र मोटरसाइकल पोल्टामा। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।